यो अहिले देख्दै गरेको क्षेत्र भनेको चाहिँ मेची राजमार्गको यो फिदिम राँके खण्डमा पर्ने यो क्षेत्र हो, जुन चाहिँ रमिते भन्ने ठाउँमा गत वर्ष यो अविरल वर्षाले यो क्षेत्रमा चाहिँ निकै छेदविच्छेद भएको थियो बाटो सडक र लामो समय अवरुद्ध भयो। अहिले चाहिँ निर्माण कार्य धमाधम हुँदैछ। आशा गरौँ यो साल पक्कै पनि यो बाटोमा अवरोध नहोला। यो माथि यो घरको छेउबाट चाहिँ यसरी भिर यो जोखिमको घर छ, यहाँबाट चाहिँ पहिरो लडेर बाटोको 3 ठाउँ क्षति गरेको थियो। यो रमितेको ओल्लो टर्निङको यहाँ आइपुगेको थियो। यहाँबाट चाहिँ सिधै पहिरो उँधो गयो, तल्लो बाटो पनि भ्यायो र तल्लो बाटो भ्याइसके पछाडि 3वटा क्षेत्र यसरी तल गयो। अहिले यहाँ तल गाडी कुद्दैछ। यो चाहिँ बाटो कहाँ थियो भने नाम निशाना थिएन, अहिले यस्तो बनाइएको छ। त्यसबाट अझै तल्लो बाटो तल्लो गाडी कुदेको पनि क्षेत्रमा पनि असर गरेको थियो र यो चाहिँ यसपाल त्यस्तो नहोला भन्ने सबैले प्रार्थना गरिराखौँ। यो चाहिँ मेची राजमार्गको निकै यो जोखिम क्षेत्रको रूपमा चिनिन्छ भने अन्य क्षेत्रहरू पनि धेरै मेची राजमार्गमा जस्तो माई खोलाको छेउमा पनि त्यस्तो जोखिम छ भने हेवा खोलामा पनि त्यस्तै छ र यो फिदिम छेउको रमिते पनि एउटा निकै जोखिमको क्षेत्र छ। मान्छेलाई यो बर्खा लाग्न सुरु हुँदैदेखि चिन्ता पस्न लाग्न थालेको छ। यो बाटोमा कसरी यसपालि यात्रा गर्ने होला, माथिबाट पहिरो आउँछ कि भन्ने डर छ। यसरी गाडी चाहिँ अहिले कुदिरहेका छन्। अब चाहिँ केही सुधार चाहिँ छ यति बेर। अब पछिको भलबाढी र अब धेरै पानी परे पछाडि के हुन्छ त्यो चाहिँ अब यसको कुनै आकलन गर्न सकिँदैन। तैपनि सडक विभागले केही न केही यसमा चाहिँ सतर्कता साथ निर्माण कार्य गरिरहेको छ। यो चाहिँ यहाँ देख्न सकिन्छ यो क्षेत्र, यी यसरी पहिरो लडेको क्षेत्र, यो रमितेको टर्निङबाट यहाँ धेरै गाडीहरू अलपत्र परेका थिए गत साल। त्यहाँबाट तल्लोसम्म टर्निङसम्म यसरी चाहिँ यो तल्लो टर्निङसम्म पनि क्षति भएको थियो। अहिले बनाइँदैछ यो ठाउँमा बाटो। यो चाहिँ हजुरहरूलाई म जानकारीका लागि यो चाहिँ गरेँ। यो बाटो तल निस्किन्छ यसरी र फिदिम तल्लो क्षेत्रदेखि चाहिँ यो चाहिँ रमितेको डाँडो, त्यही डाँडाबाट पनि बाइक कतिपयले यो डाँडाबाट पैदल यात्रा गर्ने ठाउँ छ, त्यहाँबाट उँधो पनि सिधै बाइक पोहोर गत साल घिसारेर जबरजस्ती 4-5 जनाले बाइक पनि लाने गरेका थिए र यो निकै तनावको क्षेत्र गत साल त्यस्तो भएको थियो र धेरैलाई चिन्ता छ यो क्षेत्रको। हेवा खोलामा भने बेली ब्रिज बन्दैछ, त्यो क्षेत्रमा त्यति यसबाट समस्या नहोला। माई खोलाको पनि समस्या निकै गाह्रै छ र यो चाहिँ अहिले माथि लालीखर्क पेट्रोल पम्प छेउ, यो होटल लालीको छेउको बाटो हो। अरूतिर ठिकै छ बाटोहरू, त्यस्तो समस्या छैन। तर पनि अब कतिपय ठाउँमा भने चाहिँ निकै जोखिमै बनिरहेछ। मेची राजमार्गको धेरैलाई चिन्ता छ बाटोहरू कस्तो बन्ला भन्ने हिसाबले चाहिँ मानिसहरूलाई यो पीडा भइरहेको छ। बाटोघाटोहरू हेर्दाखेरि धेरै ठाउँ मानिसहरूलाई चाहिँ असहज महसुस हुनु स्वाभाविक हो, किनभने यो यसरी चाहिँ हिँड्दाखेरि बिचमा थन्किनु पर्ने हुनसक्छ, बाध्य हुन्छ। यसरी वाल मजाले लगाइएको छ, जुन चाहिँ त्यो रमितेकै क्षेत्रमा चाहिँ यसरी पहिरो लडेको क्षेत्रमा मजाले चाहिँ वाल यसरी ग्याबिङ वाल लगाइएको छ। सम्भवतः यो बाटोले त्यति यसपालि चाहिँ क्षति गर्दैन कि भन्ने आशा छ। हेर्नुहोस् यो बाटोको यो यस्तो दृश्य छ। यो फिदिम माथिको डाँडामा रमिते यहाँ निर्माण कार्य भइरहेको छ। यो यहाँहरूलाई मैले चाहिँ किन देखाएको भने फेरि अर्को वर्ष पनि बा हामीलाई तनाव हुन्छ कि भन्ने त्रास चाहिँ बोकेर हिँडिरहनु भएको छ कतिपयले। यो त्यही क्षेत्रको मैले यो देखाइरहेको छु। यो बाटो चाहिँ अहिले यहाँ टिफरमा चाहिँ अहिले रोडा, बालुवा, गिटीहरू, विभिन्न सामग्रीहरू चाहिँ त्यहाँ बाटोमा काम गर्नको लागि यसरी थुपारिँदैछ। अहिले फराकिलै छ, ठिकै छ बाटोको अवस्था अहिले। तर यो लेदो फेरि आएर पछि बाटोमा चाहिँ असर गर्छ कि भन्ने चाहिँ त्रास चाहिँ बढेको छ धेरैजनालाई। बाइकहरू कुदिरहेको छन् अहिले। क्याबिन चाहिँ निकै राम्रो लगाएको छ यहाँ, यसरी धमाधम स्टेप स्टेप गरेर लगाइएको छ तलसम्म निकै। यो भूक्षयलाई चाहिँ थेग्ने हिसाबमा लगाइएको छ। तर प्रकृतिको यो विपद भन्ने कुरो चाहिँ के थाहा हुँदैन। यो फिदिम नजिकै छ, यहाँ तल देखिराखिएको छ। पाँचथरको यो खण्डमा चाहिँ निकै पोहोरदेखि धेरैजनालाई त्रास फैलिएको क्षेत्र छ, निर्माण भइरहेको क्षेत्रको कस्तो हुँदैछ त यो क्षेत्रमा निर्माण भएर यो मैले यहाँहरूलाई जानकारीको लागि देखाएँ। हेवा खोलाको बेली ब्रिज निर्माण भइरहेको छ। यही जेठ महिनामा करिब सकिने भन्ने कुरा छ। देशकै सबैभन्दा लामो बेली ब्रिज भनेर त्यहाँ चाहिँ चर्चामा आएको छ त्यो क्षेत्रको पनि। र अन्य क्षेत्रको बाटो राम्रै छ, मर्मत भइरहेको छ, ठिकै छ। यो कोही कोही ठाउँमा यस्तो छ, अलिक गडबड पनि छ कोही कोही ठाउँमा चाहिँ ओहोरदोहोर गर्नलाई अलिक कोही ठाउँ असहज भए तापनि त्यति जोखिम नहोला भन्ने आशा छ। यो चाहिँ कान्छी दोकान छेउको त्यो गोहिरीमा यो माथिको पहिरो पनि आएर यो बाटो निकै क्षति गरेको छ यो क्षेत्रमा। र यो बाटोको केही तल भागमा पनि पहिरो गएको छ भने माथिल्लो कान्छी दोकानको छेउबाट पनि पहिरो आउने क्रम वर्षेनी थियो भने अहिले चाहिँ केही वर्षदेखि रोकिएको छ। यहाँ ग्याबिङ लगाइएको छ, नाली कटाइएको छ। यो कान्छी दोकान बजार हो। यो चाहिँ पुरानो बजार। यहाँ चाहिँ निकै ऐतिहासिक व्यापारीहरू जो चाहिँ 60, 70, 80 वर्षसम्मका वृद्धहरू पनि यहाँ चाहिँ भेटिन्छन्। चर्चित बजार थियो पहिला भने अहिले फेरि अलिक विकसित भएपछि पछिल्लो समयमा यो ओझेल परेको छ भने यहाँ चाहिँ सुन्दर घर पनि बनाइएको छ। यो कान्छी दोकानको केही नजिकै छेउमा यो टर्निङमा हेर्न सक्नुहुन्छ। र अलिक माथिपट्टि यहाँनिर सुन्दर घरहरू छन्। यो चाहिँ होमस्टे डिजाइनका घरहरू अहिले धमाधम निर्माण भइरहेका छन्। यो चाहिँ अहिले पौवा भन्ज्याङ छेउको जुन चाहिँ गुम्बा डाँडा माथितिरको यो टर्निङ विगत 3 वर्षदेखि नै निकै यो बाटोमा जोखिम निम्तिएको थियो र केही ट्रकहरू त्यस्तै गरेर ट्याक्सी पिकअपहरू पनि यहाँ चाहिँ दुर्घटना भएको थियो।
धेरैचोटि मैले यहाँको चाहिँ
अहिले चाहिँ यहाँ चाहिँ कङ्क्रिट ढलाई गरेर निर्माण कार्य भइरहेको छ र यो चाहिँ सम्भवतः यो साल पक्कै पनि निर्माण सम्पन्न हुन्छ होला भन्ने अपेक्षामा धेरै यहाँ चाहिँ बाटोमा हिँड्ने ओहोरदोहोर गर्ने यात्रुवाहक जुन सवारी चालकहरूदेखि लिएर प्यासेन्जरहरू सबैलाई चाहिँ ढुक्क छ यो बाटो अब बन्दैछ भन्ने। यो चाहिँ पौवा भन्ज्याङदेखि तल गुम्बा डाँडा छेउको यो चाहिँ गुम्बा डाँडाको टर्निङ निकै राम्रो सुन्दर टर्निङ छ। यहाँ देख्न सक्नुहुनेछ। यहाँ प्रत्येक मान्छेहरू चाहिँ एकचोटि बाइक बिसाएर रोक्ने चलन छ। अब यो चाहिँ आयो पाङ्ग्रे भिर, जुन चाहिँ पाङ्ग्रे भिर भनेको निबु खोलादेखि अलिकति फिदिम जाने बाटो छेउको पाङ्ग्रे भिर। त्यो पाङ्ग्रे भिर चाहिँ निकै विगत वर्षमा निकै जोखिममा थियो भने अहिले चाहिँ त्यस्तो छैन। केही वर्षदेखि यो चाहिँ अलिकति सुधारमा आएको छ र त्यस्तो समस्या नहुने क्षेत्रका रूपमा नै यसलाई चिनिन्छ।
धेरैचोटि मैले यहाँको चाहिँ।
निर्माण कार्य भइरहेको यो सडक हो मेची राजमार्गकै। यो चाहिँ काम धमाधम भइरहेछ। देख्न सक्नुहुनेछ यो बाटो यसरी मर्मत भइरहेको छ। यो पाङ्ग्रे भिर माथि यहाँ अहिले त उत्तिसका बोटहरू पनि यहाँनिर त देख्न सक्नुहुनेछ। उत्तिसका बोटहरू पनि यहाँ चाहिँ एकदम उम्रिसकेका छन्। यो पहिरो कहाँ थियो भन्ने खालको एउटा भइसकेको छ। खाल्डाखुल्डी धेरै थिए यहाँनिर, अहिले त्यो खाल्डाखुल्डीहरू पुरिएको छ, ग्राभल गरिएको छ। यो टर्निङ त्यस्तो जोखिम छैन अहिले।